स्वागत छ PNP खबर.com मा।
धन्यवाद।
आराम हुनुहुन्छ म्याम?
ठिक छ, ठिक छ हजुर।
अब पछिल्लो समय त पुरै देशभरि नै त्रास फैलिएको छ, विश्वभरि नै त्रास फैलिएको छ। हजुर निर्वाचित आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा चाहिँ कस्तो अवस्था छ अहिले हुम्लाको अवस्था? हिजो एउटा अन्तर्वार्ता हेरेको थिएँ, हुम्लामा चाहिँ खाद्यान्नहरू अभाव भएको छ, हाहाकार मचिएको छ, चिकित्सकहरू जान मान्दैनन् भनेर चाहिँ अन्तर्वार्ता दिनुभएको थियो। के छ पछिल्लो अवस्था म्याडम?
अब हिजो जुन सङ्घीय सरकारले चाइनाबाट ल्याएको औषधिहरू प्रदेशमा पठायो अस्ति।
हजुर।
हिजो प्रदेशका सामाजिक मन्त्री र मुख्यमन्त्रीज्यू गएर तीनटा जिल्लामा हेलिकप्टर ध्यान गर्नुभएछ।
हजुर।
अनि मैले अहिले मुङको सिडिओ साहबलाई पनि फोन गरेँ, कति के आयो भनेर। हुम्लाको सिडिओ साहबलाई पनि मैले अहिले डाटाहरू बुझेँ। पिपी चाहिँ एक पटक युज गरेपछि फाल्ने जम्मा 60 सेट छ अरे।
हजुर।
अनि अर्को अरू बेला चाहिँ अब गर्ने 15 सेट छ अरे।
हजुर।
अनि मास्क 3000 सेट, अनि त्यसपछि यो औषधिहरू छैन अरे, पोस्टरहरू छ अरे, चस्मा 5वटा छ अरे।
हजुर।
अब यति सामानले मात्रै त्यहाँ पर्याप्त हुँदैन। एउटा त्यो ज्वरो नाप्ने चाहिँ एक पिस छ अरे जम्मा, हेर्नु है। हुम्लाको परिवेशमा जम्मा 2 जना डाक्टरहरू छ। भूगोल ठुलो छ, एउटा वडाबाट अर्को वडा जानलाई एक दिनभरि लाग्ने ठाउँ पनि छ।
हजुर।
अब 2 जना डाक्टर कहाँ कहाँ पुग्ने हो र कसरी के गर्ने हो थाहा छैन। एक त डाक्टरलाई पनि पर्याप्त मात्रामा स्वास्थ्य कर्मीहरूलाई यो स्रोत साधन पनि भएन।
हजुर।
त्यो जम्मा जिल्ला हस्पिटललाई मात्रै हेऱ्यो। अब गाउँतिर जनता धेरै त गाउँतिर छन्, दुर्गममा छन्। सदरमुकामदेखि कति 30 कोस त सर्टिफिकेट भयो होइन। अब 40-50 कोस टाढासम्म पनि बस्ने जनताहरू छन्। अब त्यहाँ कसरी पुग्छ, सरकारको पहुँचै पुग्दैन। अब चामलको लागि पनि जम्मा 2000 क्विन्टल चामल चाहिँ स्टक रहेछ सिमकोटमा।
हजुर।
तैपनि दसैँदेखि बाँडेको छैन अरे जनतालाई।
हजुर।
नाम्सामा त बाँड्दै बाँडेको छैन अरे। एकदम खानाको हाहाकार छ अरे। मैले सिडिओ साहबहरूबाटै यो रिपोर्ट लिएको हो होइन। मैले त्यहाँ अब म कोर्डिनेसनमै छु सिडिओ साहबहरूसित, के भइरहेछ, कसो छ, के छ भनेर। अनि अब त्यो 2000 क्विन्टल सिमकोटको खाद्यान्न भनेको पुलिसहरू त्यही खाने हो।
हजुर।
पुलिस प्रशासनदेखि लिएर अब भएका कर्मचारीहरू पनि त्यही खाने हो। अब जनता जनतै भइहाले। अब त्यो गर्दाखेरि एक दिनलाई बाँड्नलाई पनि पुग्दैन, 5 किलो चामल पनि पुग्दैन। अब त्यो मृत्यु हुने अनि अब औषधि उपचार गर्न आउने त्यो छुट्टै हुन्छ फेरि। अब त्यस्तो अवस्था छ।
अब 50,000 भन्दा बेसी जनसङ्ख्या छ भनेर बोल्नु भएको थियो होइन, तथ्याङ्कले पनि देखाएको कुरा हो। अब त्यत्रो जनसङ्ख्यालाई यति सामानले पनि पुग्दैन, चिकित्सा सम्बन्धी सामग्री जति गएका छन् त्यसले पनि पुग्दैन, खाद्यान्नले पनि पुग्दैन। के गर्नुपर्छ जस्तो लाग्छ रंगमती शाहीजी?
होइन, अब सरकारले टिभीमा बोलेर भएन, एडभर्टाइज गरेर भएन, घोषणा गरेर भएन, एकदम धरातलमा गएर हेरिदिनु पर्यो। जनताहरू त्यत्रो जनताहरू गाउँमा छन्, छटपटिएका छन्। अब अर्कोतिर अस्ति प्रदेश सरकारले 3-3 गाडी रिजर्भ गरेर पठाइदिएका छ। अब भारतबाट आएका मान्छे पनि त्यहीँ छन्, काठमाडौँ पढ्ने विद्यार्थी पनि त्यसैमा छन्। अब तिनीहरूमा केही सङ्क्रमण केही चेक नगरेर कम्तीमा पनि 14 दिन सुर्खेतमा क्वारेन्टाइनमा राखेर परीक्षण गरेर पठाइदिएको भए हुन्थ्यो नि। हेर्नु न, अब त्यहाँ एकदम छटपटी छ, जिल्लामा एकदम विरोध भइरहेछ।
हजुर।
अब हाम्रो उपाय छैन भनिरहेछ। औषधिको त कुरै छोडिदिउँ, न स्वास्थ्य कर्मी छ, न औषधि छ, न खाने चामल छ। फेरि यो समय भनेको एकदम भोकमारीको समय हो होइन। अब त्यहाँ जिल्ला हस्पिटलमा यतिले मात्रै पर्याप्त छैन, त्यहाँ औषधि छैन, सिटामल छैन होइन। अब त्यो घोषणा गरेर मात्रै भएन नि, हेलिकप्टर चढेर मात्रै भएन नि त। मन्त्रीले हेलिकप्टर चढ्न बित्तिकै के त्यहाँ रोगहरू डराउने हो र? अब हेलिकप्टर चढ्नबाट मात्रै भएको छ, यसले केही पर्याप्त भएको छैन। सरकार धरातलमा गएर हेर्नु पर्यो, प्रत्येक जनता कहाँ छ, मेरो जनता कहाँ छ, के गर्दैछ, भोकै छ कि अथवा औषधि उपचार के पाइरहेछ। स्वास्थ्य चौकीको हालत हेर्नु न, त्यहाँ मेरै पालिकामा सरकार गाउँपालिका मैले हिजो बोलेको जुन मैले फेसबुकमा सेयर गरेको थिएँ, त्यहाँ सरकारी गाउँपालिकाको अध्यक्षले कमेन्ट के गरेको थियो भने गलत रिपोर्ट भनेर क्या है।
हजुर। हजुर हजुर
तल कमेन्ट पनि हेरेँ, पछि अरूले पनि गाली गरेको थिएँ। सर्कीघाट गाउँपालिका जस्तो बिग्रेको त यो नेपालको कुनै गाउँपालिका छैन होला। स्वास्थ्य कर्मी आफ्ना कर्मचारी आफ्ना मातहतका कति छन् भन्ने त तपाईँलाई थाहा छैन, अरू के थाहा होला र भनेर कमेन्ट पनि गरेको थिएँ कि केटाहरूले।
हजुर।
होइन, त्यस्तो हालत छ। आफू सरकारको त्यो स्वास्थ्य उपस्वास्थ्य चौकीको भवन हटेर पालिका बसिरहेको छ अहिलेसम्म। त्यो भवन खाली गर्नुपर्छ, बिरामी आउँछ भन्ने थाहा छैन, त्यस्तो अवस्था छ।
भनेपछि त्यहाँ अहिले त्यस्तो क्वारेन्टाइन स्थलहरू बनाउने होइन, आइसोलेसनमा राख्ने ठाउँहरू बनाउने केही पनि प्रगति भएको छैन।
अनि केही छैन, केही छैन। अस्ति मैले फोन गरेको थिएँ श्री साहबलाई पनि, ल यो खाली गराउनु पर्यो भने, अनि मैले पनि डाइरेक्ट फोन गरेको थिएँ। अब होइन म अब खाली गराउँदैछु भनेर भनेको थिएँ, केही छैन अरे। अस्तिको चाहिँ त मैले फेरि अरू जनतालाई पनि सोधेको थिएँ, अब वैशाख 1 गते सर्नु पर्ला भनेर बिस्तारै भन्दै थियो अरे। वैशाख 1 गतेसम्म के रोग के पर्खेर बस्ने हो र? होइन, त्यस्तो अवस्था छ, त्यस्तो लापरवाही छ। अब कसलाई के भन्ने? मेन त स्थानीय सरकार हो नि त त्यहाँको जिम्मेवारी भन्ने, जिम्मेवारी कुनै भएन क्या।
हजुर
मैले अस्ति एकचोटि भनेको थिएँ, यो घर घडेरी जोड्दै ठिक्क भयो क्या स्थानीय सरकार त, जनताको काम ठिक्क भएन, कुनै केही एउटा संरचना बनाएको छैन। अब त्यही खासमा गाउँपालिकाले आफ्नो भवन बनाई अनि स्वास्थ्यको भवन बनाएर त्यत्रो राम्रो फेसिलिटी दिइरहेछ।
हजुर।
अब त्यहाँ सरकारको बेहाल छ, बेहाल, ठाउँ ठाउँ त्यस्तै छ। उनीहरू त अहिले घर घडेरी जोड्दै मस्त भए त अब अरू त जनतासित त कुरै छैन। अब मैले त्यति बोल्दाखेरि गलत रिपोर्ट भनेर भन्दाखेरि अहिले मैले दुईचोटि फोन गरेँ, उठ्दै उठ्दैन फोन। मैले त के सोध्न लागेको थियो भने त्यहाँ औषधि कति छ स्टक, अनि बेडहरू कति तयार भए र चामल कति छ स्टक। एक थोपा चामल छैन सरकारमा, अहिले भर्खर सिडी साहबले भन्दै हुनुहुन्छ। अनि त्यस्तो गएर जिम्मेवारी फोन छ कि अब कसलाई के भन्ने भन्नु न।
ओके म्याम, पछिल्लो समय सङ्क्रमणको स्थिति कस्तो छ तपाईँले व्यक्तिगत रूपमा पनि बुझ्नु भएको होला, केही तथ्याङ्कहरू आएका छन्?
अहिलेसम्म त त्यस्तो देखिएको छैन। अब जस अहिलेसम्म राम्रै छ स्थिति। अब के हो भने कसरी डराएको हो भन्ने कुरा, अब यो अहिले जुन मुगुबाट 3टा गाडी रिजर्भ गरेर गर्छन् नि, अब भारतबाट आउने मान्छे पनि त्यहाँ सँगै छ अरे।
हजुर हजुर हजुर
अब उनीहरूबाट डर भयो क्या। अब उनीहरूलाई नजानिदिएको भए त्यहाँ अहिले केही पनि थिएन, जति हो त्यही भोकमारी हो, रोग चाहिँ अहिले त्यति केही देखिरहेको थिएन।
हजुर
अब यसपछि चाहिँ हुन्छ कि भन्ने हामी धेरै त्रसित भएको छौँ, जनताहरू त यति त्रसित भएको छन्, तपाईँहरूले के गर्नु खोज्नु भयो भनेर मलाई त गाली गरेका गरेकै छन्।
हजुर। अब मुख्य कुरो त्यहाँका स्थानीय सरकारले, स्थानीय निकायका मान्छेहरूले चाहिँ राम्रो काम गर्न सकेनन् होइन म्याम?
सक्दै सकेनन्। अब अहिले कि
अब प्रदेश सरकारले पनि त्यति ध्यान दिन नसकेको जस्तो देखियो होइन?
ध्यानै दिएको छैनन्, नभए किन सुरक्षा साधन छ। अब सबैतिर त्यस्तै छ कि जस्तै अब प्रदेश सरकार, कर्णाली प्रदेश सरकारले अस्ति के घोषणा गर्दै 50 लाख रुपियाँ हुम्लामा पठाइदिएको छु भनेर भन्यो। त्यहाँ के पैसा चबाउने? औषधि पठाइदिनु पर्दैन, त्यो पैसा पठाउनु भन्दा औषधिहरू स्रोत साधनहरू पठाइदिनु पर्दैन, डक्टरहरू त हजुर
हजुर। हुम्लामा औषधि कहाँबाट किन्ने होइन? हुम्लामा औषधि कहाँबाट किन्ने 50 लाख भएर?
त्यही त। अब त्यहाँ त उपाय छैन नि, औषधि जाने त यहाँबाट हो।
हजुर
औषधि स्रोत साधनहरू डक्टरहरू थप्दा भए हुन्थ्यो, स्वास्थ्य कर्मीहरू थप्दा भए हुन्थ्यो। अब त्यो 50 लाख रुपियाँ पठाएको छु भनेर मस्तीले जनतालाई भोट बटुल्दै बसेको छ। प्रदेश सरकारले यसो गर्यो, प्रदेश सरकारले त्यसो गर्यो भनेर मान्छेलाई त फुकेर बसिरहेको छ। अब त्यहाँ के छ कसो छ थाहा छैन। फेरि अब सामाजिक विकास मन्त्री त मेरै गाउँको हुनुहुन्छ, उहाँलाई त सबै कुरा थाहा छ।
हजुर।
अब खै के हो के हो, गर्न नचाहेको हो कि
ओके।
के हो के कुरै बुझ्न सकिँदैन भने।
अब सरकार निकट मान्छेहरू चाहिँ तपाईँहरूले खालि सुनियोजित रूपमा विद्रोह मात्रै गर्नुभयो, विरोध मात्रै गर्नुभयो भन्ने कुराहरू निकालिरहेका छन् नि फेरि म्याम।
विरोध मैले आखिरी यहाँ सिधाले बोल्दैछु, मैले कसको विरोध गरेर मैले केही पाउनु छैन। म विरोधै गर्ने भएको भए मैले एक महिनाको तलब सरकारलाई किन घोषणा गर्थेँ त?
हजुर
मैले गर्दैन थिएँ होला नि त।
हजुर।
होइन, सबै जुटेर सहयोग गर्नुपर्छ।
मेरो त एउटा कर्तव्य हो, धर्म हो। यो ठाउँ यो छैन, त्यो ठाउँ त्यो पुगेन, त्यहाँ जनतालाई अप्ठ्यारो छ, त्यहाँ जनतालाई यो चाहियो त्यो चाहियो भन्नु के यो असहयोग गरे हो र? हामीले त सहयोगै गरे जस्तो लाग्छ। कहाँ छ के छ जनता, यो बुझाउँ जाउँ, जनताले भोलि रोगबाट भोकबाट जनताहरू मर्नु नपरोस्, यो बेहोर्नु नपरोस् भन्ने आवाज छ। मैले कहाँनिर गएर मैले विरोध गरे जस्तो त मलाई असहयोग गरे जस्तो त मलाई लाग्दैन। म कहीँ गएर कहाँनिर असहयोग गरेको छु र?
होइन, केही व्यक्तिहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई सुनियोजित रूपमा विरोध मात्रै गरिरह्यो भन्ने कुराहरू निकालेको हुँदा मैले हजुरलाई सोधेको मात्र हो म्याम।
अब नेपाली कङ्ग्रेसले विरोध गरे भए अस्ति 50 लाख रुपियाँ किन दिन्थ्यो होइन?
हजुर,
अनि संसदीय दलले 15 दिनको तलब काटेर दिने घोषणा किन गर्थ्यो? नेपाली कङ्ग्रेसले त यति बेला असहयोग गरे जस्तो लागेको छैन, सहयोगै गरिरहेछ। हरेक 14 बुँदे 12 बुँदे सबै सुझावहरू दिइरहेछ सरकारलाई। त सरकारलाई यो बाटो जानु पर्यो, यसरी जानु पर्यो। अनि त्यत्रो पैसा उठाएर लिएर आफूले चाहिँ घोटाला गर्ने, औषधिको नाममा डबल ट्रिपल मूल्य बढाएर चाहिँ औषधि खरिद गर्यौँ भन्ने, अनि भ्रष्टाचार गर्यो भनेपछि हामीले चाहिँ असहयोग गरेको भयो। त्यो जनताको हित हुने काम होइन। जनताको हित हुने काममा त नेपाली कङ्ग्रेस लागेकै छ नि।
भ्रष्टाचार यो परिस्थितिमा भ्रष्टाचारको कुरा उठाउनु चाहिँ सरकारको मात्रै विरोध होइन, जनताको पनि विरोध गरेको हो भन्ने कुरा जस्तो उठाउनु भएको छ उहाँहरूले।
हो नि, यो अहिले जनता सङ्कटको घडीमा छ। भोलि बिहान अहिले त केही भएको छैन, धन्नै अहिलेसम्म यतिको भएको छ।
हजुर
अस्ति इटालीले यस्तै बेला होस पुर्याइदिए भए आज यो बेहोर्नु पर्ने थिएन नि त होइन?
हजुर।
भोलि बिहान इटाली जस्तो हाम्रो अवस्था नहोस्, हामीले पहिल्यै सचेत गराउनु पर्छ भन्ने हिसाबमा त हो नि। अहिले जनता सङ्कटमा छ, अहिले हामी सबै सङ्कटमा छु, कसरी बाँच्ने र बचाउने भन्ने मात्रै हो नि। अनि जनताको रगतमाथि होली खेलिदिने, अहिले जनताको नाममा आएको पैसा भ्रष्टाचार गर्ने, अनि यिनीहरूले घर जग्गा जोड्ने, अनि त्यो जनतामाथि अनि होली खेल्दै गएपछि जनताको पसिना खाएपछि अनि हामीले सकि नसकी आफूले नखाएर हामीले त्यहाँ सहयोग गरेको पैसाबाट भ्रष्टाचार हुन्छ भने चाहिँ कङ्ग्रेस चुप लाएर बस्छ? कङ्ग्रेसको चुप लाएर बस्न सक्दैन नि त।
ओके, अर्को एउटा पनि कुरा के उठिरहेको छ भने म्याम, यति बेला सम्पूर्ण निर्वाचित सांसदहरू चाहिँ आफ्नो क्षेत्रमा गएर जनताहरूसँग प्रत्यक्ष भनौँ न जनताहरूको सहयोग गर्नुपर्ने अवस्थामा काठमाडौँमा बसिरहनु भएको छ भन्ने पनि अलिअलि आवाजहरू उठिरहेको छ। यसबारे के भन्नुहुन्छ म्याम?
अब यसमा त यस्तो हामीलाई सदन यहाँ सकिया थिएन होइन, सदन नसकिया भएर अब 13 गते थियो, हामी त्यसको लागि पर्खेको हो, सदन नसकेर जानु हुँदैन भन्ने कुरा भयो।
हजुर
अनि त्यसपछि अब सदन त अहिले पनि सकिरहेको छैन, लम्बिरहेछ। अनि त्यसपछि लकडाउन भइहाल्यो, लकडाउनको उल्लङ्घन गरेर हामी पनि चाहँदैनौँ।
हजुर
अर्को कुरा जिल्लामा गएर हामीले के दिने त जनतालाई होइन? बरु यहाँ बसेर सरकारलाई हामीले सरकारलाई गर्ने कुरा गरिरहेको छु, अनुरोध गर्ने कुरा गरिरहेको छु, आवाज उठाइरहेको छु, मिडियामा बोल्ने कुरा बोलिरहेको छु।
हजुर
यहाँ यो छ त्यो भएन, त्यो पुर्याउ, यो दिनु पर्यो, त्यो दिनु पर्यो, सरकारले यो गरिदिनु पर्यो भनेर हामी यहाँ कराइरहेको छु नि त होइन।
हजुर
अब अहिले हामी जिल्लामा, जस्तै मेरो जिल्लामा म मेरो गाउँपालिका गयो भने फोनै लाग्दैन
हजुर
होइन। अनि म फोन नलाग्ने ठाउँ गएर थन्किएर मेरो के काम छ? त्योभन्दा मैले यहीँबाटै कराइरहेको छु। म डेली मिडियामा छु, डेली रिपोर्टिङ जिल्लाको जनतासित छु, डेली म जिल्लाको सिडिओ साहबहरूसित छु, डेली म जिल्लाको डाक्टर साहबहरूसित छु, के भइरहेछ, कसो छ, के के पुग्यो, के के पुगेन। जस्तै अस्ति मैले मान्य विनोद चौधरीलाई व्यक्तिगत रूपमा औषधि र मेडिकलहरू कर्णालीका 5 जिल्लालाई चाहिँ सहयोग गरिदिनु पर्यो दाइ भनेर रिक्वेस्ट गरेँ। उहाँले हिजो बेलुका मात्रै लिएर सुर्खेतमा पुर्याइदिनु भएको छ 5 जिल्लाको लागि होइन।
हजुर
कुनै ठाउँ मैले औषधि चाहियो औषधि भनेर मैले कसैलाई औषधिको रिक्वेस्ट गरिरहेको छु। अब जिल्ला हस्पिटलमा अस्ति सिटामल छैन भन्नुभयो डाक्टर साहबले। मैले विनोद दाईलाई भनेर 300 पिस चाहिँ एक जिल्लामा 300 पिस चाहिँ के अरे सिटामल हाल्न लागिरहेको छु। अब त्यो सामान हिजो बेलुका सुर्खेत पुगेको छ। र यहाँ बसेर आफू साँच्चै लकडाउन भएर ओछ्यानमा त सुतिरहेको छैनौँ हामी होइन।
ओके
मैले आफ्नो व्यक्तिगत कुरा गर्ने भने म एकदम नितान्त मिडियासित छु, म जनतासित छु, म फोनमै व्यस्त छु। हेर्नु होइन, अहिलेसम्म म फोनमै व्यस्त छु, ठाउँ ठाउँ डाटा लिइरहेको छु, कहाँ के भइरहेछ मैले बुझिरहेको छु, जिल्लाका पत्रकारहरूसित पनि मैले कुरा बुझिरहेको छु, के भइरहेछ रिपोर्ट लिइरहेको छु।
ओके
अब यहाँका मन्त्रीहरूसित पनि मैले कोअर्डिनेसन गरिरहेको छु। अब स्वास्थ्य मन्त्रीका त फोनै उठ्दैनन् होइन।
हजुर
अब यहाँ चाहिँ अब आपूर्ति मन्त्री अहिले भर्खर पनि मैले कुरा गरेँ, ल हेलिकप्टरै उडाउनु पऱ्यो पनि गाह्रो छ भने गराउन त मान्यज्यू भन्नुभएको छ उहाँले होइन। अब सरकार क्षेत्रमा त अब हेलिकप्टर नउडाएर अरू उपाय छैन, कम्तीमा पनि 500 क्विन्टल चाहिँ अहिले हेलिकप्टर मार्फत गराइदिनुहोस् भनेको छु होइन।
ओके,
म त यहाँ दौडिरहेको छु नि त, दौडे जस्तै त हो नि, मैले फोनमा व्यस्तै छु
यो अवस्थामा काठमाडौँमा बसेर पनि आफूले सक्ने काम गरिरहनु भएको छ, जनताको लागि निरन्तर खटिरहनु भएको छ। अलिकति आउट अफ कन्टेक्स्ट होला म्याम यो प्रश्न मैले तपाईँलाई, हुम्ला किन जहिले पनि जुन सरकार आए पनि अलिकति उपेक्षितै हुन्छ, अलिकति अवहेलितै हुन्छ?
होइन। तर अहिले म एउटा कुरो के भन्न चाहन्छु भने म अहिले प्रतिपक्ष मात्रै भएर बोले होइन कि, म बोल्ने भनेको त एउटा पीडा हो कि।
हजुर, होइन, अभियसली हो म्याम।
म त्यहाँ जन्मे हुर्केँ, मैले सारा कुरा मैले भोगेर आएको छु होइन।
हजुर
यहाँनिर यो छ त्यहाँनिर त्यो छ भनेर मैले पीडाले हो बोल्ने। आज कङ्ग्रेसकै सरकार हुन्थ्यो भने नि मैले यही बोल्नुपर्ने अवस्था आउँथ्यो कि त सरकारले भने मानिदिनु पर्यो होइन।
हजुर।
हामी एकचोटिलाई त राम्रै मुखले भन्छ नि, यहाँ छैन यहाँ छैन मन्त्रीज्यू, यो गर्नु पर्यो त्यो गर्नु पर्यो त भनेको।
अब त्यहाँका स्थानीय जनप्रतिनिधिहरू चाहिँ अब यति धेरै विषम परिस्थिति हुँदा हुँदै पनि आवाज किन उठाउनु भएको छैन त? आज तपाईँ भन्नुहुन्छ चामल छैन भन्नुहुन्छ, सिटामल छैन भन्नुहुन्छ, तर अब तपाईँले अघि भन्नुभयो मेरो फेसबुक कमेन्टमा चाहिँ उहाँले गलत रिपोर्टिङ भनेर भन्नुभयो होइन। अब त्यहाँको स्थानीय जनप्रतिनिधिहरू अलिक आवाज उठाउनलाई डराउनुहुन्छ कि क्या हो केन्द्र सरकारसँग, प्रदेश सरकारसँग?
अब यस्तो छ, त्यहाँ दुई चारजना अलि बोल्नेलाई अहिले एकजना सेजना दिएर मुख बन्द गराइहाल्छन्, पैसा उठाइहाल्छन्, कमिसन उठाइहाल्छन्।
हजुर
अनि अब सोझा जनता बिचरा छैन त भने के बुझाएको छन् त त्यहाँको जनताले? केही पनि बुझाएको छैनन्। अनि होला त छैन त सकेन त गरेन त भन्नु अब कहाँ जाने होला के गर्ने होला, त्यस्तो ठाउँको मान्छे त्यस्तो जनताहरू छन् त त्यहाँ।
हजुर,
अब बाठा बाठा सबै मिलेर खाइसकेका छन्।
ओके।
समस्या त्यही भएको हो नि।
अब हुम्लाको परिवेशमा हामी कुरा गर्ने हो भने म्याम, त्यहाँ सङ्क्रमित व्यक्ति भेटियो भने अथवा सङ्क्रमणको आशंका गरियो भने टेस्ट गराउन अब सुर्खेतै आउनुपर्ने भयो होइन त? कति समय लाग्छ सुर्खेत आइपुग्न स्थल मार्गबाट?
हो अब बाटो नै छैन, गाडी पुगेको छैन। अब हिँडेर आउने हो भने बाजुरा आउनुपर्छ कि मुगु आउनु पर्यो गाडीमा आउनलाई। अनि कि चाहिँ अब सदरमुकाम भएपछि जहाज अहिले बन्द छ, त्यो पनि उपाय छैन। अब हेलिकप्टर एकजना व्यक्तिका लागि गएर त्यो नमुना सङ्कलन गरेर ल्याउने हो कि होइन त्यो पनि थाहा छैन। अब त्यहाँ त भयो भने भयो भयो कि केही उपाय छैन,
सङ्क्रमण भेटियो भने त्यहाँ स्वास्थ्य उपचारको कुनै सम्भावना छैन।
छैन छैन, केही पनि छैन। त्यही भएर अस्ति 3 गाडी चाहिँ नपठाउनुहोस् नपठाउनुहोस् भनेको हो कि हामीले मानेकै थिएन। किनभने 14 दिन त सुर्खेतमा राखेर कर्णाली प्रदेशले पाल्न सक्थ्यो नि त, चाहेको भए सक्दैन थियो।
हजुर,
खाना बस्न दिया भए अनि परीक्षण गरेर राख्या भए 14 दिनपछि पठाउन सकिहालिन्थ्यो नि होइन। त्यो नचाहेरै हो क्या।
ओके म्याम, यो त
अब त्यो सङ्क्रमण एकजनालाई मात्रै थियो भने भोलि बिहान सबै स्वतन्त्र हुन्छन् कि, अरू उपाय छैन।
हजुर
त्यही भएर पीडाले जनताले अलपत्र परेको हामीलाई पनि त पीडा भयो नि त।
ओके
हामीले पनि कसरी अब के गर्ने होला, कसरी के गर्ने होला, हामीलाई पनि त चिन्ताको विषय थियो नि त। हामीलाई चिन्ता रमाइलो लागेको त होइन, तर अहिले तलबाट मान्छे मात्रै, भारतबाट आएको मान्छे मात्रै छिरेन भने अरू जे छ ठिक छ क्या, त्यहाँ जे छ ठिक छ, केही पनि हुँदैन भन्ने चाहिँ ढुक्क थियो क्या मान्छेहरू।
हजुर,
अब अहिले त्यो गाडी गयो भन्दा बित्तिकै एकदम त्रसित छन् जनताहरू, आतङ्कित छन्। अब कहाँ जाने के एउटा वडा कार्यालयले के भनेको छन्, वडा कार्यालयले क्वारेन्टाइन, वडा कार्यालय आफै त बिजोगमा छन्, अनि कसले कसलाई राख्छ त्यो क्वारेन्टाइनमा राखेर मात्रै भएन नि त 14 दिनसम्म। भोलि त्यहाँ सङ्क्रमण निस्कियो देखियो भने के हुन्छ त? अब के छ उपाय त्यो?
ओके।
केही पनि छैन।
एटलिस्ट सेल्फ क्वारेन्टाइनमा बस्नको लागि पनि तपाईँले आह्वान गरिदिनु होला। भनौँ न यो जुन लकडाउनको पिरियड छ योभन्दा पनि बेसी 14 दिनसम्म चाहिँ घरभित्रै बस्नको लागि पनि तपाईँले आह्वान गरिदिनु होला। अब हुम्लाको कन्टेक्स्ट बाहेक होइन, समग्र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ हाम्रो सरकारले लिएको जति पनि एक्सनहरू छन् यी चाहिँ कोरोनासँग लड्नको लागि सम्भव होला म्याडम?
त्यो केही पर्याप्त भएको छैन, यसले केही पनि भएको छैन। मैले अघि पनि कुरा गरेँ, यति सामानले यति एउटा जिल्लामा यति सामग्रीले के पर्याप्त हुन्छ भन्नु न, होइन?
हजुर
सरकारले बोल्नभन्दा सरकारले त्यो मिडियामा मिडियाबाजी गरेर बोल्नभन्दा सरासर केही पनि गर्नु पर्दैन।
हजुर
स्वास्थ्य कर्मी तैनात गर्नु पर्यो, स्वास्थ्य कर्मीलाई एकदम मजबुत बनाउनु पर्यो, उनीहरूका सबै ड्रेसहरू जुन लगाउने उनीहरूले त्यो गर्न सक्ने किसिमका त्यो फेसिलिटी दिन सक्नु पर्यो। त्यो मेन कुरा डक्टरलाई नै अहिले हालत कस्तो छ हेर्नुहोस् न, ठाउँ ठाउँ मान्छेले डक्टरले हेर्नै सकेका छैन, एक हस्पिटलको अर्को हस्पिटल, अर्को हस्पिटलको अर्को जिल्ला पठाइदिएको छ। कारण के भने डाक्टरसित स्रोत साधन छैन।
काठमाडौँमै त्यस्तै अवस्था छ म्याम।
होइन, काठमाडौँमा त्यस्तो अवस्था छ।
हजुर।
त्यो भए हुनाले पहिला त डाक्टरलाई स्रोत साधन र औषधिहरू पर्याप्त मात्रामा के अरे ल्याइदिनु पर्यो नि त सरकारले। त्यति मात्रै अहिलेको लागि भयो भने
हजुर।
अझै केही हुँदैन जस्तो लाग्छ कि। अहिलेसम्म सङ्क्रमण देखिए पनि एक दुईजनालाई देखिए पनि राम्रै भएको समाचार आइरहेछ होइन। हामीले त्यो समाचार हेर्ने हो। अहिलेसम्म 5 जना मध्येमा 2 जना घर गइसक्यो भन्ने खबर आएको छ
हजुर।
होइन। अब स्रोत साधन भयो भने त सन्चो पनि त हुँदो रहेछ नि त होइन। टाइममा हामीले चेकअप गर्न सक्यौँ र त्यसको जानकारी लिन सक्यौँ भने हामीले त अब त्यो सक्दो रहेछ नि त। जसरी अब लकडाउन लम्ब्यायो, यसको लागि पनि हामी एकदम सहमत छु, खुसी नै छु। किनभने अहिले हामीले हेलचेक्र्याइँ गर्नु हुँदैन। यो अझै पनि यो टाइममा अस्ति एक हप्ता अगाडि अन्तर्राष्ट्रिय फ्लाइटहरू रोकिदिएको भए अहिले यो यति समस्या पनि हामीले भोग्नु पर्दैन थियो क्या।
हजुर। ओके म्याम, आशा गरौँ यी आवाजहरू सरकार समक्ष पुग्नेछन्। तपाईँ हामीले सोचेको जस्तै त्यहाँका जनताहरूलाई सायद त्यस्तो केही नहोला भन्ने आशा गरौँ। समय दिनुभयो रंगमती शाहीजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि जुन मेरा गुम्सिएका आवाजहरू बाहिर ल्याउने प्रयत्न गर्नुभयो, यो सरकारलाई पनि खबरदार गर्ने र जनतालाई पनि एउटा आश होस् कि हाम्रो सांसदले बोलिरहेछन्, लडिरहेछन्, सरकारसित माग गरिरहेछन्, जे पनि केही न केही हुन्छ भन्ने एउटा जनतालाई पनि बाँध्ने आशाको आवाज बाहिर ल्याइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् म्याम, thank you.